बलिउडका बादशाह सुपरस्टार शाहरुख खान अस्पताल पुगेका छन्। इन्डिया टुडेका अनुसार हिट स्ट्रोक र डिहाइड्रेसनका कारण शाहरुख खानलाई अहमदाबादको केडी अस्पतालमा भर्ना गरिएको थियो। अहिले भने अस्पतालले शाहरुखलाई डिस्चार्ज गरिसकेको छ। शाहरुखको मित्र समेत रहेकी अभिनेत्री जुही चावला र उनका पति जे मेहता पनि उनलाई भेट्न अस्पताल पुगेको बताइएको छ। शाहरुख खानको स्वास्थ्य सामान्य अवस्थामा फर्किरहेको र आइतबार हुन लागेको आइपीएलको फाइनल खेलमा आफ्नो टिम कोलकाता नाइट राइडर्सलाई सपोर्ट गर्न उनी जाने जुहीले बताएकी छिन्। मंगलबार राति बिसन्चो महसुस हुँदा हुँदै पनि अभिनेता आफ्नो टिमलाई सपोर्ट गर्न गएका थिए। उनलाई बिस्तारै सन्चो भइरहेको र फाइनलको खेलको आफ्नो टिमलाई चियर गर्न जाने जुहीको भनाइ छ। शाहरुख छोरी सुहाना, कान्छो छोरा अब्राम र म्यानेजर पूजा ददलानीको साथमा केकेआर र सनराइजर्स हैदराबादको आइपीएल प्लेअफ हेर्न अहमदाबाद पुगेका थिए। शाहरुख र जुही केकेआरका शेयर धनी हुन्। केकेआरको समर्थनमा जुही चावला, जे मेहता, अभिनेत्री अनन्या पाण्डे, शनाया कपूर, नव्या नन्दा र अगस्त नन्दा पनि रंगशालामा देखिएका थिए। हालैका केही दिन यता भारतमा गर्मी खपी नसक्ने गरी बढेको छ। उत्तर प्रदेश, राजस्थान, चण्डीगढ, पञ्जाब, दिल्ली, हरियाणा लगायत देशका कैयौं हिस्सामा मौसम विभागले तातो हावाको लहर चल्ने भन्दै रेड अलर्ट नै जारी गरेको छ। लूका कारण दिल्लीका विद्यालय बन्द गरिएको छ।